को बन्ने भन्ने विषय जति महत्त्वपूर्ण छ, त्योभन्दा अझै महत्त्वपूर्ण विषय राष्ट्रपति को बन्ने भन्ने छ। प्रधानमन्त्री को बन्नुहुन्छ 2 वर्षलाई बन्नु होला, किनभने यो कुरो लुकाइ छुपाइ केही पनि कुरा छैन। हामी एक्लैले विजय हासिल गरेका होइनौँ। हामी सँगसँगै नेकपा माओवादी उत्तिकै साथमा उभिएको शक्ति हो, एकीकृत समाजवादी उत्तिकै बलका साथ उभिएको शक्ति हो। आकारमा अलिकति ठुलो सानो भयौँ होला, तर हामी एक्लै त कोही पनि विजयी भएका छैनौँ। त्यसकारण अघि मेरो आदरणीय मित्र श्यामवीर लिम्बूजीले घचघच्याए जस्तै श्यामवीरजीको भावनालाई पनि राष्ट्रिय रूपमा प्रतिनिधित्व गर्ने, आफ्नो क्षेत्रका माओवादी साथीहरूको भावनालाई पनि, आफ्नो क्षेत्रका एकीकृत समाजवादीका साथीहरूको भावनालाई पनि प्रतिनिधित्व गर्ने र प्रतिनिधित्व गरिराख्दै गर्दाखेरि यो गठबन्धन जनताको बीचबाट जे मत लिएर आएको छ यसलाई एउटा सरकार बन्ने बनाउने भन्ने नाममा हामीले बिथोलिन दिनु हुँदैन, भत्किन दिनु हुँदैन। र यो गठबन्धनलाई जनताले जुन रूपमा आकार दिनुभएको छ त्यही रूपमा चाहिँ हाम्रो हृदयको आकार ठुलो बनाइराखेर, जिम्मेवारीको आकारलाई ठुलो बनाइराखेर, हाम्रो काँधको आकारलाई ठुलो बनाइराखेर हामीले यसलाई चाहिँ सफल बनाएर जानु छ, सफल बनाएर जानु छ। त्यसैले अहिले राष्ट्रपति चयन गर्दै गर्दाखेरि मेरो मस्तिष्कमा राष्ट्रपति को बन्नुपर्छ भन्ने कुराको बारेमा त्यस्तो अनुहार छैन। तर राष्ट्रपति भवनमा आउँदै गर्दाखेरि के बिर्सिनु हुँदैन भने हिजो हामीले गणतन्त्र स्थापना गर्दै गर्दाखेरि गणतन्त्र जनताको भावनाको, समर्थनको, विचारको, मुद्दाको प्रतिनिधित्व गरेर जाँदै गर्दाखेरि तत्कालीन राजतन्त्रले नेगेटिभ कन्ट्रिब्युसन गरेको थियो, नकारात्मक योगदान गरेको थियो गणतन्त्र ल्याउनका लागि। त्यसबेला राजतन्त्रको जे प्रकारको अनुहार देखियो, जे प्रकारको व्यवहार देखियो, त्यसले जनतालाई गणतन्त्रको पक्षमा मैदानमा उत्रिनलाई बल पुर्याएको थियो। त्यसैले हामीले राष्ट्रपति भवनमा व्यक्ति लाने होइन, राष्ट्रपति भवनमा एउटा प्रवृत्ति लिएर जाने हो। एउटा मधेसी समुदायको व्यक्तित्व जानुभयो, त्यहाँ जाँदै गर्दाखेरि अर्को पटक नेपाली महिलाहरूको प्रतिनिधित्व गरेर दोस्रो राष्ट्रपति बन्नुभयो। तेस्रो राष्ट्रपति बन्दै गर्दा समुदायको हिसाबले पनि फरक प्रस्तुति हुन सकोस्, समुदायले पनि अनुभूति गर्न सकोस् कि हाम्रो समुदाय पनि राष्ट्रपति भवनमा आज हुनुहुन्छ र त्यसको प्रथम नेतृत्वमा हुनुहुन्छ भन्ने महसुस गर्न सकोस्। यसका बारेमा व्यक्तिकै बारेमा पनि केही दृष्टिकोण मसँग निश्चय नै छ, तर सार्वजनिक रूपमा अहिले मैले मिडियाकै साथीहरू पनि हुनुहुन्छ, मैले सार्वजनिक रूपमै व्यक्तिको बारेमा जानु हुँदैन, तर परिपक्व ढङ्गले छलफल गर्दै गर्दा पार्टीका नेताहरूसहित फरक समुदायको प्रतिनिधित्व हुन सक्ने अनि समुदायको फरक प्रतिनिधित्व हुँदै गर्दाखेरि राष्ट्रपतिको कुरामा कङ्ग्रेसले पनि सहजतापूर्वक लिन सक्ने, माओवादी पार्टीले पनि उत्तिकै स्वामित्व बोध गर्न सक्ने, एकीकृत समाजवादीले पनि त्यहाँनिर अंशियार महसुस गर्न सक्ने र प्रमुख प्रतिपक्षी दलले पनि राष्ट्रपति भएको व्यक्तित्व चाहिँ सही छनौट भएको छ भन्ने खालको महसुस गर्न सक्ने बनाउने हामी सबैको कर्तव्य हो। त्यसैले राष्ट्रपति पदको चयन गर्दै गर्दा यो बेलामा प्रधानमन्त्री पदको कुरालाई प्रथम र अन्तिम कुरालाई नमानेर यो बेलामा राष्ट्रपतिको विषयलाई गम्भीरतापूर्वक लिएर संविधानको रक्षा र पालना गर्ने कर्तव्य छ राष्ट्रपतिको। राष्ट्रपतिले संविधानको रक्षा गर्नु, संविधानको पालना गर्नु, अघिल्लो राष्ट्रपतिले जस्तो गरिराखेर संविधानलाई भोइलेट गर्नुभयो, संविधानलाई उल्लङ्घन गर्नुभयो, संविधानलाई चाहिँ उहाँले नागिराखेर सम्मानित सर्वोच्च अदालतबाट अलग प्रकारको फैसला आउनुपर्ने अवस्था बन्नु पर्यो भन्ने खालको अवस्था नआउनका लागि हामीले गम्भीरता राजनीतिक दलहरूले राख्नुपर्छ र यो गम्भीरता राख्ने कुरामा नेपाली काङ्ग्रेस पार्टी छ। नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा यो विषयमा त्यही हिसाबले भने पनि छलफलमा सहभागी निश्चय नै म पनि हुनेछु। लामो कथा म केही भन्दिनँ, यति मात्रै भन्न चाहन्छु। शीतल निवासको बाटोबाट जाँदै गर्दाखेरि कसैले पनि मोटरमा रहनेले मोटर भित्रैबाट, पैदल हिँड्नेले पैदल बाटै शीतल निवासतर्फ औँला ठडाउने होइन। शीतल निवासको छेउमा पुगेर हिँड्दै गरेको मानिसले एकछिन टक्क उडिएर शीतल निवासतिर फर्केर शिर श्रद्धाले निहुराउन सक्ने व्यक्तित्व चाहिँ भोलि बन्न सकोस्, उहाँको कर्म त्यो खालको बन्न सकोस् अनि हामीले चाहिँ त्यो कुरालाई स्थापित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाएर जान सकियोस् भन्ने खालको अवस्था बनाउने कुरा यो बेलामा जरुरी छ।